व्यवस्था ठिक छैन र फाल्नुपर्छ भनेर लागिरहनु भएको छ। आज तपाईँ हामीले मन्त्रीमण्डल हेरिरहेका छौँ, प्रधानमन्त्री हेरिरहेका छौँ, यो सरकारको अहिलेको क्रियाकलाप र कार्य हेरिरहेका छौँ। कुन कुन फाउन्डेसनको नेतृत्व गरेका साथीहरू आज मन्त्री चलाइरहनु भएको छ, कुन कुन फाउन्डेसनबाट चाहिँ चलेका मान्छेहरू चाहिँ यहाँ अहिले मन्त्री भइरहनु भएको छ। आम जनताले हेर्न पर्छ कि पर्दैन? मैले यो भनिरहँदा फेरि तैँले दलको वकालत गरिस् भन्न खोजेको, मैले दलको वकालत गरेको छैन, तर आम जनताले बुझ्ने कि नबुझ्ने? आज कुन मान्छेले हाम्रो राज्यको प्रणालीलाई चाहिँ नेतृत्व गर्दैछ, कस्तो नियतको मान्छेले हाम्रो देशको प्रणालीमा राज्य सत्तामा बसिरहेको छ भन्ने चिज चाहिँ तपाईँ हामीले बुझ्ने कि नबुझ्ने भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ। साथीहरू, म यति अनुरोध गर्न चाहन्छु, आज बारबारा फाउन्डेसनबाट परिचालित मान्छेहरू यहाँ गएर राज्यको सत्तामा पुगे, राज्यको सत्तामा पुगेर आज ढाके टोपी र दाउरा सुरुवाल सजिएका छन्। मैले त्यो जेन्जीको साथी, एउटा 28-30 वर्षको साथी अथवा एउटा यङ स्टार साथी, यङ उमेरको साथी गएर त्यो प्रधानमन्त्री होस् भन्ने मैले चाहेको थिएँ। साथीहरूले आन्दोलन गर्नुभयो, साथीहरूको जायज मागहरू राम्रा छन् भन्यो, विद्यार्थीको पोसाकमा रहेका विद्यार्थीमाथि गोली प्रहार भयो, त्यो बेठिक छ भन्यो, त्यो बेठिक हो भन्छौँ अहिले पनि। र त्यति हुँदाखेरि पनि मैले सोचेँ अब जेन्जीका साथीहरूले आन्दोलन गर्नुभयो, अब साथीहरू यो नेतृत्वमा हुनुहोला, मन्त्रीमण्डलमा हुनुहोला, प्रधानमन्त्री हुनुहोला भनेको पुराना प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीभन्दा जेठा मान्छे लगेर प्रधानमन्त्री बनाउनु भयो। यही हो हामीले खोजेको, यही हो प्रणालीगत सुधार भयो भनेको, यही चिज खोजेको हामीले भन्दाखेरि यसमा काहीँ न काहीँ तपाईँ हामीले प्रश्न चिन्ह उठाउने ठाउँ छ कि छैन? आज नेपालको सार्वभौम सत्ताले, नेपालको संविधानले, नेपालका नियम कानुनले, नेपालको संरचनाले निर्णय गर्नुभन्दा अगाडि भारतीय मिडियाहरूले फलानु प्रधानमन्त्री हुँदैछ भनेर कसरी भन्न सक्छ? कुन आधारमा भन्न सक्छ? कुन सूचनाको आधारमा भन्न सक्छ? कुन सेटिङको आधारमा भन्न सक्छ? कुन निर्देशनको आधारमा भन्न सक्छ भन्दाखेरि तपाईँ हामीले प्रश्न चिन्ह उठाउने कि नउठाउने? त्यही भएर साथीहरू, तपाईँ हामी गम्भीर बन्नुपर्नेछ। युवा पङ्क्तिलाई म अनुरोध गर्न चाहन्छु, आज लहरका भरमा तपाईँ हामी जानुपर्ने छैन। तपाईँ हामी पढे लेखेको बुजुर्ग युवाले अब हामी त्यसरी गयौँ भने यो समाज र यो देश फेरि भड्कालोमा जानेछ। तपाईँ हामीलाई जुदाउने किसिमको प्रयास भइरहेको छ, तपाईँ हामीलाई एक अर्काको दुश्मन भनिरहेका छन्, त्यो होइन साथीहरू। तर तथापि फेरि कुनै किसिमको गलत क्रियाकलाप हुन्छ भने त्यसमा अनिराज सोभियु चुप लाएर चाहिँ बस्दैन। एउटा युवा, सचेत युवाको नाताले म चुप लाएर बस्दैन। यो सडक हिजो पनि यो अनिराज सोभियुलाई सत्ताभन्दा सडक प्यारो हो, आज पनि सडक प्यारो छ। आज त्यही भएर हामीले जाहेरीमा पनि भन्यौँ, यो देशको सार्वभौम सत्तालाई चिनाउने हाम्रो सम्पदा